विभागले पूर्वाञ्चलका औषधि पसल, औषधि उद्योग र अस्पताल निरीक्षणका लागि वैशाख पहिलो सातादेखि अनुगमन टोली पठाएको हो। आवश्यक जनशक्ति अभावमा औषधि व्यवस्था कार्यालय विराटनगरले लक्ष्य अनुसार अनुगमन गर्न नसक्दा बिना दर्ता औषधि पसलहरू खोल्ने क्रम बढेको मात्र नभई खुला सीमाको फाइदा उठाउँदै अनधिकृत रूपमा औषधिहरू भित्रिने गरेका थिए। विभागले 3 महिनाका लागि 4 जना फार्मेसी अधिकृत र 4 जना फार्मेसी सुपरभाइजर पठाएपछि औषधि व्यवस्था कार्यालय विराटनगरको जनशक्ति बढेर 10 जना पुगेको छ। अहिलेसम्म 10वटा औषधि पसलहरूलाई कारबाही गरिसकिएको र तीमध्ये 7वटा औषधि पसललाई निलम्बन गरिएको औषधि व्यवस्था कार्यालय विराटनगरका निमित्त प्रमुख शम्भु शाहले जानकारी दिनुभयो। 3वटा औषधि पसललाई मुद्दा चलाउने तयारी भइरहेको शाहले बताउनुभयो।
यसमा हामीले करिब करिब 100वटा जति हाराहारीमा हामीले निरीक्षण गरेका छौँ। निरीक्षणमा चाहिँ अब कतिपय ठाउँमा चाहिँ सामान्य प्रकृतिको कैफियतहरू देखिएको छ भने कुनै कुनै ठाउँमा चाहिँ अलिकति बढी नै कैफियत देखिएको छ। अब सामान्य कैफियतलाई एकचोटि सचेत गराउने खालको छन् भने हामीले त्यसरी नै सचेत गराएका छौँ भने त्योभन्दा अलिकति बढी किसिमको कैफियत छ भने हामीले विभागीय कारवाही स्वरूप चाहिँ निलम्बनको लागि टिप्पणी उठाएका छौँ। त्यसै गरी यसमध्ये दुई तिनवटा चाहिँ हामीले कानुनी रूपमै कारवाही गर्नुपर्ने खालको प्रकृतिको अलिकति कैफियत भेटिएको कारणले दुई तिनवटालाई चाहिँ कानुनी कारवाही गर्ने तयारीमा छौँ।
बजार निरीक्षणको मुख्य कार्यभार रहेको यस अनुगमन टोलीले मोरङ, सुनसरी, झापा, भोजपुर, धनकुटा, सिराहा र सप्तरीका करिब 100 औषधि पसल तथा उद्योगहरूको निरीक्षण र अनुगमन पनि गरिसकेको छ।